मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्वागत छ तपाईलाई मोडर्न स्टार टिभीमा। अविरल वर्षाको कारण दोगुनामा गएको पहिरोले भोटेकोशी गाउँपालिका तातोपानी र फुल्खेङ कट्टी जोड्ने लार्जा पुल पूर्ण रूपमा भत्काएको छ। पहिरोका कारण दोगुनाको डाँडा भाँसिएको छ र त्यस तलको लार्जाको पुल पुरै भाँसिएको छ। गत असार 31 मा भोटेकोशीमा आएको पहिरोले क्षति पुगेको लार्जा पुल अहिले भने पूर्ण रूपमा छेदविच्छेद भएको छ। पहिरोको ढिस्को भोटेकोशीमा परिरहेको छ। यसले भोटेकोशी थुनिएर बाढी आउने जोखिम बढेको छ। सीमास्थित सशस्त्र प्रहरी बलका डीएसपी विमल डाङ्गीले भने लार्जाको पुल पुरा ध्वस्त भइसकेको छ। अझै वर्षा र पहिरो रोकिएको छैन। आजको कान्तिपुर दैनिकमा खबर छ। वर्षाका कारण दोगुनाको भिरबाट माटो खसिरहेको उनले बताएका छन्, जसका कारण कोदारी राजमार्गमा समेत क्षति पुगेको छ। कोदारी राजमार्गका दर्जनौं स्थानमा पहिरो खसिरहेको बेला थप लार्जा पुल भाँसिएपछि स्थानीय त्रासमा छ। नदी आसपासका सबै स्थानीय त्रासमा बढ्दै गएको उनको भनाइ छ। भोटेकोशी हाइड्रो पावरको क्षतिग्रस्त ड्यामका कारण जोखिम झन बढेको स्थानीयको भनाइ छ।